साथीहरू, के तपाईँ आफ्नो युट्युब च्यानल डिलिट गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। नमस्कार, म समीर तामाङ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई बताउने छु कि तपाईँले आफ्नो युट्युब च्यानल चाहिँ कसरी डिलिट गर्न सकिन्छ। अब ढिला नगरी स्क्रिनतर्फ लागौँ।
सो फाइनली चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइलको स्क्रिनमा आएपछि तपाईँले आफ्नो गुगल क्रोम या सफारी ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ यहाँनिर क्रोम ब्राउजरलाई चाहिँ ओपन गरेको छु, मेरो फोन एन्ड्रोइड भएको कारणले गर्दाखेरि। त्यसबाट तपाईँले आफ्नो माथि यहाँनिर गएर चाहिँ सर्च गर्नुपर्ने हुन्छ वाइटी स्टुडियो। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दोस्रो अप्सनतिर नै चाहिँ सो गरिरहेको छ, म त्यहीँ क्लिक गरिदिन्छु। त्यति गरे पछाडि तपाईँले माथि थ्री डट देख्न सक्नुहुन्छ ब्राउजरको माथि कुनामा। तपाईँले यहाँनिर आफ्नो आएर डेस्कटप साइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। म यहाँनिर जुम गरेर देखाइदिन्छु। युट्युब स्टुडियो भन्नेमा तपाईँले क्लिक गर्नु होला पहिलो अप्सनमा नै है। त्यस पछाडि स्टुडियो कन्टिन्यू गर्नु होला। तपाईँले लास्टमा अप्सन देख्न सक्नुहुन्छ, थोरै गाढा कलरको छ ब्ल्याक कलरमा, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरे पछाडि तपाईँ आफ्नो च्यानलमा चाहिँ रिडाइरेक्ट भइदिन्छ है। देख्न सक्नुहुन्छ तपाईँको आफ्नो च्यानल ड्यासबोर्ड चाहिँ अन भइसकेको छ डेस्कटप साइडमा, जुन कम्प्युटर ल्यापटपमा जसरी नै चाहिँ तपाईँले यहाँनिर ब्राउजरमा पनि डेस्कटप साइडमा ओपन गर्न सक्नुहुनेछ। तलनिर आएर देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर चाहिँ सेटिङ अप्सन छ। सेटिङको अप्सनमा आए पछाडि तपाईँले यहाँनिर चाहिँ थोरै लोड लिन्छ, यो इन्टरनेट फास्ट भयो भने छिटै हुन्छ, नत्र भने थोरै लोड लिन्छ। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर दोस्रो अप्सनमा च्यानल। सो तपाईँले च्यानलमा क्लिक गर्नु होला है। च्यानलमा क्लिक गरे पश्चात अब तपाईँले यहाँनिर च्यानलमा क्लिक गरे पछाडि थोरै लोड लिन्छ। लोड लिए पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बिचमा उन्नत सेटिङ हुनेछ। उन्नत सेटिङमा गएपछि तपाईँ टिभी सबैभन्दा लास्टको अप्सनमा आउनु है, निलोमा जुन दुईवटा देखाएको छ दोस्रो अप्सनमा क्लिक गर्नु होला तपाईँले है। युट्युबबाट भिडियो हटाउनुहोस्मा क्लिक गर्नु होला। युट्युबबाट भिडियो हटाउनुहोस्मा क्लिक गरे पछाडि फेरि यहाँनिर थोरै लोड लिन्छ है। तपाईँको आफ्नो गुगल क्रोममा चाहिँ थोरै लोड लिन्छ। लोड लिए पछाडि देख्न सक्नुहुन्छ तपाईँको आफ्नो जिमेल एड्रेस, जुन तपाईँको जो गुगल एकाउन्ट त्यसमा चाहिँ इमेल एड्रेस पनि हुन्छ। यहाँनिर चाहिँ तपाईँ आफ्नो जुन गुगल बनाउनु भएको थियो, जुन च्यानल डिलिट गर्न चाहनुहुन्छ त्यसको गुगल एकाउन्टको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ है त। तपाईँ डिलिट गर्न खोज्नुभएको च्यानलको गुगलको पासवर्ड यहाँनिर चाहिँ म आफ्नो हिसाबले राखिदिन्छु, तपाईँ आफ्नो हिसाबले राख्नु होला। सो पासवर्ड हानिसके पछाडि तपाईँले यहाँनिर अर्को भन्ने अप्सन छ, कुनामा देख्न सक्नुहुन्छ। सो तपाईँले त्यसमा क्लिक गर्नु होला, अर्कोमा क्लिक गर्नु होला है त। क्लिक गरे पछाडि थोरै लोड लिन्छ। लोड लिए पछाडि यहाँनिर चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसनहरू हुन्छ, जुन चाहिँ तपाईँले दोस्रो अप्सनको जुन दोस्रो अप्सनमा छ दोस्रो अप्सनको यो कालो भागमा थिच्नु होला है त। म सदाको लागि आफ्नो भिडियो हटाउन चाहन्छु भन्नेमा क्लिक गर्नु होला। जस्तो तपाईँले यहाँ दोस्रो र पहिलो र दोस्रो अप्सनलाई चाहिँ एग्री गरेर चाहिँ टिक लगाएर यो निलोमा क्लिक गरेर थिच्नुपर्ने हुन्छ। क्लिक गरे पछाडि तपाईँले आफ्नो जिमेल एड्रेस त्यहीँनिर माथि देखाइएको छ, त्यही माथि त्यही जिमेल एड्रेस चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो हिसाबले राख्नुहोला, म आफ्नो हिसाबले आफ्नो जिमेल एड्रेस राखेर चाहिँ यहाँनिर कन्टिन्यू गर्नुपर्ने हुन्छ हामीले। सो देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो .gmail.com गरेर सो यहाँनिर फेरि अर्कोमा क्लिक गरिदिएको छु। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुनेछ फाइनली अहिले चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ डिलिट भइसकेको छ र डिलिट हुने क्रममा पनि जारी छ। तपाईँको थोरै भिडियो छ भने केही समयमै केही सेकेन्डमा नै चाहिँ भइदिन्छ।
बधाई छ, तपाईँले आफ्नो युट्युब च्यानल चाहिँ सक्सेसफुल्ली डिलिट गर्न सिकिसक्नु भएको छ। सो I hope हजुरलाई भिडियो मन पर्यो होला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा दिएको सोसल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला र हाम्रो वाट्सएप च्यानल नयाँ छ, त्यहाँ गएर चाहिँ फलो पनि गर्नु होला है त।